ल आज हामी हस्कीलाई नुहाउँदैछौँ। 2.5 महिनाको हस्की हो। यसलाई आज नुहाउने, हामी नुहाउनु चाहिँ यहाँ नुहाउँछौँ। मन तातो पानीमा नुहाउनुपर्छ हस्कीलाई। ल मन यो 2.5 महिनाको हस्की हो। यसलाई आज फर्स्ट टाइम यसलाई नुहाउनु लागेको। अब यसलाई मन तातो पानीमा स्याम्पूले मजासँग नुहाउने। ल होस्।
स्याम्पू लगाइदिनु न। स्याम्पू।
स्याम्पू खोलिन्छ। आऊ छोरो, स्याम्पू खोल त।
हस्।
स्याम्पू खोल। ए यहाँ न। टक्क यसलाई स्याम्पू लाउने। मस्तसँग फर्स्ट टाइम यसलाई नुहाउनु लागेको आज। यत्रो सानो पो हुनेछ। नुहाउँदा चाहिँ यसलाई पुरै घाम लागेको छ मस्तसँग, त्यही भएर यसलाई आज घाम लागेको दिनमा मस्तसँग नुहाइदिएको। त्यहाँ आफ्नो त्यसको यसको ब्रस लिएर आउँछु। ब्रस छिटो छिटो। ए गरु, यसको ब्रस दिए त उतानिर छ। उतै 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 उतापट्टि साइडमा झ्यालमा त्यहीँ हेर्न उतानिर हो, त्यो झ्यालको माथिपट्टि। अँ छिटो। मस्तसँग ब्रसले ल ल ल बिस्तारै हुनुपर्छ। ल ल भयो भयो ए भयो भयो। मस्तसँग नुहाउँदा चाहिँ यसलाई जहिले पनि मन तातो पानीले नुहाउनुपर्छ, याद गर्नु होला सानो बच्चालाई चाहिँ। है ल ल भयो ल ल ल। अब त्यसलाई एच एच अब यसलाई टावलले पुछिदिनु पर्छ मस्त टावलले। अब यसलाई फेरि टावलसँग एलर्जी छ, टावलदेखि कि यो रिसाइहाल्छ फेरि। डलर डलर नो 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 डलर। चुप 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 चुप।
Dollar dollar. म अर्को टावल लिएर आउँछु। अब यसरी नुहाइसकेपछि मजाले टावलले पुछिदिने। ड्रायर छ भनेदेखि ड्रायरले सुकाए पनि हुन्छ, ड्रायर छैन भनेदेखि मजाले सुकाएर घाममा यसलाई एकछिन राखिदिने। यसलाई यसको यो सुक्नलाई लगभग के नै हो भने 12 घन्टा जति लाग्छ पुरै मजाले सुक्नलाई। यो त्यही भएर मजासँग यसलाई गरेर घाममा राखिदिने मजासँग। ल, thank you for watching video, thank you.